तपाई यतिखेर जनबोली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको पहिलो निर्माण एवं अभिनयमा रहेको चलचित्र सेन्टी भाइरस यही फागुन 9 गते देशभर प्रदर्शन हुने भएको छ।
वार्ता गरौँ।
मलाई हातपात गर्ने हुत्यारासँग एकछिन पनि बस्नु छैन।
हातपातमा त लेडिज फर्स्ट भए होइन र?
यो चलचित्र रामबाबु गुरुङले निर्देशन गरेका हुन्। अहिले यो चलचित्रको प्रमोसनका लागि सीताराम कटेल धुर्मुस र कुञ्जना सुन्तली फेब्रुअरी 14मा मेरी बास्सैमा गएका थिए।
आजको सुटिङ चाहिँ मेरी बासी सुटिङ भए जस्तो भइरहेछ। हामीलाई बिहानदेखि एकदमै रमाइलो भइरहेछ। धुर्मुस सुन्तली जहिले पनि भयो भने सारा दर्शकलाई पनि हामीलाई पनि रमाइलो हुनेछ।
यो फिल्मको जति पनि लगानी उठ्छ त्यो सब रङ्गशालामा लगानी लगाउने भनेर धुर्मुसले भनेका छन्। यो फिल्ममा सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली, दयाहाङ राई, राजाराम पौडेल, बुद्धि तामाङ, श्रीमाला खनाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र सामाजिक परिवेशमा निर्माण भएको छ।
सक्छस् भने मेरो छातीमा डोजर चला, चला डोजर।
मेरी बास्सैमा धेरै वर्षपछि फेरि धुर्मुस र सुन्तलीलाई हेर्न पाइने भएको छ।
डराएकै छैन। खोइ म कुखुरा समाइदिन्छु।
सामाजिक अभियानमा व्यस्त धुर्मुस र सुन्तलीलाई अहिले फेरि मेरी बासैसँगै सेन्टी भाइरसमा देख्न पाइने भएको छ। धुर्मुस भन्छन्, यो सरकारले आफ्नो दायित्व निभाएको भए हामी सामाजिक अभियन्ता हुनु पर्थेन।
यदि सरकारले गरिदिएको भए पछिल्लो समयमा हामी सामाजिक अभियन्ता भएर जन्मिनु पर्दैन थियो।
सबैलाई हँसाउँदै हिँडेको थिएँ र हँसाउने थिएँ, तर आज सरकारको दायित्व निभाउँदा म अहिले कलाकारिता क्षेत्रबाट टाढा भएँ र अहिले आएर धेरै सङ्घर्ष गरेर सेन्टी भाइरस लिएर आएको छु। साँच्ची दर्शकवृन्द, सरकारले आफ्नो दायित्व निभाएको भए मेरी बास्सैमा धुर्मुस र सुन्तलीलाई सधैँ हेर्न पाइने थियो। त्यसैले रङ्गशाला बनाउनुको लागि सबैले सहयोग गरौँ। फागुन 9 गते हलमा जाउँ, सेन्टी भाइरस चलचित्र हेरौँ र मजाले रमाउँ। आजको भिडियो दर्शकवृन्द तपाईहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।